यो समयमा र मैले वचनको निम्ति प्रार्थना गरिसकेको छु र म वचनलाई यहाँनिर प्रचार गर्नेछु। केही समय म वचनलाई प्रचार गर्नेछु, किनभने हामीले यता सधैँ यता देखाउने बानी भएर यतै भएछ है, अहिले त यता सरेको छ र प्रभु भोजको सेवकाई छ। हामी अहिले येशूको शरीरलाई खान्छौँ, उहाँको रगतलाई कचौरा पिउँछौँ। त्यो कारणले गर्दा हामी होसियारसँग बस्छौँ, प्रार्थनासहित बस्छौँ, प्रार्थनासहित हामी परमेश्वरको वचनलाई सुन्छौँ, प्रार्थनासहित बसेर हामी येशूको शरीरलाई के गर्छौँ, खुट्टा लाग्दैछ, येशूको शरीरलाई हामी खान्छौँ अनि उहाँको रगतलाई कचौराबाट हामी पिउँछौँ। मण्डली एकसाथ मिलेर, त्योभन्दा अगाडि हामी सबैजना एकसाथ मिलेर परमेश्वरको वचनलाई चाहिँ हामी ध्यानपूर्वक सुन्छौँ। परमेश्वरको वचनले के भनिरहेको छ, परमेश्वरको वचनले के भन्दछ र परमेश्वरको वचन के तोडिरहेको छ, यो कुरा हामी जान्नेछौँ अनि बुझ्नेछौँ। हामी प्रभु खाने व्यक्तिले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। यो विषय प्रभु खाने व्यक्तिले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। हामी महिना पछि प्रभु भोज खान्छौँ, येशूको शरीर येशूको रगतलाई कचौरा पिउँछौँ अनि येशूको शरीरलाई खान्छौँ भने हामीले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ है। हामीले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। हामीले मानिसलाई आदर गर्न नसकौँला, मानिसलाई हामीले भनेको जस्तो आदर दिन नसक्ला, हामी चुक्छौँ होला, हामी गल्ती गरी पठाउँछौँ होला, एकले अर्कोलाई हामी आदर दिन सक्दैनौँ होला। तर यो बिहानीको समय, यो 12 बज्नु आँटेको समयमा म यो चुनौती दिन चाहन्छु, हामी हर महिनाको पहिलो हप्ता येशूको शरीर र येशूको रगत खाने र पिउने व्यक्तिसँगले चाहिँ परमेश्वरको वचनलाई आदर गर्नै पर्छ। आमेन, आमेन। परमेश्वरको वचनलाई के गर्नुपर्छ अरे? आदर गर्नुपर्छ है। हामी मानिस हौँ, हामीले एक दोस्रोलाई आदर गर्न सक्दैनौँ होला, हामी चुकी पठाउँछौँ होला, गल्ती गरी पठाउँछौँ होला, तर परमेश्वरको वचनलाई चाहिँ तपाईँ अनि मैले आदर गर्नुपर्छ। हरेक दिन हरेक समय परमेश्वरको वचनलाई तपाईँ अनि मैले आदर गर्नुपर्छ, किनभने परमेश्वरको वचनले तपाईँ अनि मलाई के दिएको छ? जीवन दिएको छ। आमेन, जीवन दिएको छ है। हामीले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। कतै हामी परमेश्वरको वचनलाई आदर गर्नदेखि त हामी चुकिरहेका छैनौँ, हामी टाढो भइरहेको त छैनौँ। हामी परमेश्वरको वचनलाई आदर गर्नदेखि हामी भागिरहेको त छैनौँ है। यो चुनौती आजको दिनमा तपाईँ अनि ममा छ। नानीहरू नचलिबस्ने, केही समय नचलिबस्ने, हामी परमेश्वरको वचनलाई आदर गर्न जान्नुपर्छ, किनभने परमेश्वरको वचनले तपाईँ अनि मलाई धेरै आशिष दिएको छ। धेरै उहाँको वचनले, परमेश्वरको वचनले तपाईँ अनि मलाई यति ठुलो है, यति धेरै शान्ति दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ अनि उहाँले आशिषले भर्नुभएको छ। त्यसै कारणले गर्दा हामीले परमेश्वरको वचनलाई आदर गर्न जान्नुपर्छ अनि सिक्नुपर्छ। परमेश्वरको वचनलाई हामीले आदर गर्नै पर्छ है। म यो कुरोलाई जोड दिन चाहन्छु। हामी परमेश्वरको वचनलाई हामीले के आदर गर्दैछौँ? यदि हामीले परमेश्वरको वचनलाई आदर गर्छौँ भने हामी सङ्गतिमा, हरेक सङ्गतिमा हामी एटेन्ड हुन्छौँ। हामीले पहिलो कुरो परमेश्वरको वचनलाई आदर गरेर परमेश्वरको वचनलाई अघि सार्छौँ भने परमेश्वरले हामीलाई सब थोक दिनुहुन्छ, आशिषले भर्नुहुन्छ, असल जीवन दिनुहुन्छ, असल परिवार दिनुहुन्छ, लाउनको निम्ति असल असल कपडाहरू जुटाउनुहुन्छ, लगाउनको निम्ति घडी जुटाउनुहुन्छ, सबै कुरा परमेश्वरले दिनुहुन्छ। तर हामी परमेश्वरको वचनलाई आदर गर्दैनौँ र आफ्नो कामलाई अगाडि सारेर हामी हिँड्छौँ भने नि परिवारमा कहिले पनि शान्ति हुँदैन। परिवारमा जहिले तहिले अशान्ति, परिवारमा जहिले तहिले झगडा, परमेश्वरमा जहिले तहिले एकले अर्कोलाई दोषाइरहेको मात्र हुन्छ। हामी साँच्ची नै परमेश्वरको वचनलाई आदर गर्ने व्यक्तिहरू हौँ भने नि कहिले पनि हामीले एकले अर्कोलाई दोषाउँदैनौँ। त्यो फल्ना यस्तो, त्यो फल्ना उस्तो, त्यो फल्ना ढिस्का यस्तो, ढिस्का उस्तो भनेर हामी कहिले पनि भन्दैनौँ। तर परमेश्वरको वचनलाई आदर गर्न जान्दछौँ भने, परमेश्वरको वचनलाई आदर गर्ने व्यक्तिहरू हौँ भने हामी जहिले पनि एकले अर्कोलाई हामी सम्मान गर्छौँ अनि परमेश्वरको उपस्थितिमा हामी आनन्दितसँग रहन्छौँ। तर हामीले परमेश्वरको वचनलाई नै आदर गर्दैनौँ अनि आफ्नो कामलाई मात्र हेर्छौँ, आफ्नो हितलाई मात्र हामी खोज्छौँ भने नि परमेश्वरले हामीलाई आशिष दिनुहुन्न है। हामी विश्वासीलाई यस्तो गाह्रो पर्छ नि, शनिबारको दिन जहिले पनि काम आइरहेको हुन्छ, अरू दिन काम आउँदैन। शनिबारको दिन चाहिँ चर्च जानुपर्छ है, सङ्गति जानुपर्छ है भनेको दिन चाहिँ के हुन्छ, काम आइपठाउँछ। कहाँ जानुपर्ने अरे, के गर्न पर्ने अरे। शनिबार आराधना सङ्गतिको दिन हो, हामीले परमेश्वरको भवनमा गएर आराधना गर्नुपर्छ। तर यस्तो दुष्ट यस्तो चलाक छ, यस्तो चलाक छ कि शनिबारको दिनै हामीलाई के गरिपठाउँछ, काम दिइपठाउँछ। अनि हामीले परमेश्वरको वचनलाई आदर गर्नै सक्दैनौँ। काम आउँछ, इम्पोर्टेन्ट काम दुष्टले के गरिपठाउँछ, दिइपठाउँछ। अनि हामीले परमेश्वरको वचनलाई आदर गर्दा गर्दै पनि परमेश्वरको वचनलाई के गर्नुपर्छ, पर सारेर आफ्नो काममा अगाडि बढ्नुपर्छ है। नगई हुँदैन, जानै पर्ने हुन्छ, जानै पर्छ। गएन भने हुँदैन, जानै पर्छ। यस्तो इमर्जेन्सी लगाइदिन्छ अनि हामी काममा जानै पर्छ। तर परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचनलाई आदर गर्ने व्यक्तिलाई परमेश्वरले सबै कुरामा आशिष दिनुहुन्छ। हाम्रो घरमा आशिष दिनुहुन्छ, हाम्रो ढिकुटीमा परमेश्वरले आशिष दिनुहुन्छ, हाम्रो खेतबारीमा परमेश्वरले आशिष दिनुहुन्छ, हाम्रो परिवारमा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, हाम्रो हरेक कुरामा परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुहुन्छ परमेश्वरको वचनलाई आदर गर्यो भने। आमेन। हामी प्रभुभोज खाने व्यक्तिहरू हौँ, परमेश्वरको वचनलाई हामीले आदर गर्नुपर्छ। येशूको शरीर र रगतलाई पिउने र खाने व्यक्तिहरू हो भने चाहिँ हामीले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। हरेक परिस्थिति किन नहोस्, जस्तै सिचुएसन किन नहोस्, जस्तै खेदो निन्दा नै किन नहोस्, भनाइ सराइ नै किन नहोस्, त्यति बेला पनि तपाईँ अनि मैले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। आमेन। त्यति बेला पनि तपाईँ अनि मैले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। हामी बिमारी भएर ओछ्यानमा लडिरहेको बेलामा पनि हामीले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। हामीहरू प्रशस्त भएर हामी स्वस्थ शरीरमा भएको बेला पनि हामीले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। किनभने हामी महिनाको हर पहिलो हप्ता येशूको शरीरलाई येशूको रगतलाई खाने र पिउने व्यक्ति हौँ भने परमेश्वरको वचनलाई हामीले आदर गर्नुपर्छ। व्यवस्थाको पुस्तक 28:8 पद म यहाँनिर पढ्नेछु। यहाँनिर यसो भनेको छ, परमप्रभुले तिमीहरूको ढिकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। आमेन। सबै कुरोमा आशिष, हाम्रो ढिकुटीमा आशिष, हामी बसेको देशमा परमेश्वरले आशिष, हाम्रो परिवारमा आशिष, सबै कुरोमा आशिष। परमेश्वर नचलाऊ नानीहरू, नचल नचल, मैले अघि भनेको र नचली बस्नु भनेर। सबै कुरोमा परमेश्वरले आशिष दिनुहुनेछ। हाम्रो ढिकुटीमा पनि परमेश्वरले आशिष दिनुहुनेछ, हाम्रो काममा पनि परमेश्वरले आशिष दिनुहुनेछ, हाम्रो परिवारमा पनि परमेश्वरले आशिष दिनुहुनेछ, हाम्रो देशमा पनि, हामी बसेको देशमा पनि परमेश्वरले हामीलाई के गर्नुहुनेछ, आशिष दिनुहुनेछ। आमेन। परमेश्वरको यो आशिष हामी चाहन्छौँ भने चाहिँ हामी प्रभुभोज खाने व्यक्तिले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ, आदर गर्नुपर्छ है, आदर गर्नुपर्छ। एकदमै इम्पोर्टेन्ट कुरो यो छ कि हामीले प्रभुभोज खाने व्यक्ति हामी जतिजना छौँ हामीले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। अनि प्रभुभोज नखाने व्यक्तिले पनि परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। आजको विषय नै यो छ, प्रभुभोज खाने व्यक्तिले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ, परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। अनि सबै कुरोमा परमेश्वरले के के दिनुहुन्छ, तपाईँ अनि मलाई आशिष दिनुहुन्छ। अनि अर्को कुरो, दोस्रो कुरोमा परमेश्वरको वचनलाई तपाईँ अनि मैले आदर गर्छौँ भने परमेश्वरले तपाईँ अनि मलाई कहिले पनि त्याग्नुहुन्न। दोस्रो बुँदा भन्दैछु है, पहिलो बुँदा परमेश्वरले सबै कुरोमा आशिष दिनुहुन्छ। दोस्रो बुँदा, परमेश्वरको वचनलाई तपाईँ अनि मैले आदर गर्छौँ भने तपाईँ अनि मलाई परमेश्वरले कहिले पनि के गर्नुहुन्न, त्याग्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। मानिसले हामीलाई त्याग्छ, मानिसले हामीलाई छोडेर जान्छ, मानिसले हामीलाई गन्दैन, मानिसले हामीलाई छोड्छ, त्याग्छ है। तर परमेश्वरको वचनले भन्छ, परमेश्वरले तपाईँ अनि मलाई कहिले पनि त्याग्नुहुन्न।
नत्यागेको हामी चाहन्छौँ, परमेश्वरले नत्यागेको हामी चाहन्छौँ भने चाहिँ परमेश्वरको वचनलाई तपाईँ अनि मैले पहिलो कुरा आदर गर्नुपर्छ। आमेन। दोस्रो बुँदा मैले भनिरहेको छु, परमेश्वरको वचनलाई आदर गर्छौँ भने उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न अथवा त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न वा अथवा त्याग्नुहुन्न। दोस्रो बुँदा व्यवस्था 31:6, म यहाँनिर पढ्नेछु। व्यवस्था 31:6, बलियो र साहसी हौ, तिनीहरूसित नडराऊ र त्रासित पनि नहौ, किनभने परमप्रभु तिमीहरूको परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। आमेन। परमेश्वरले हामीलाई कहिले पनि छोड्नु पनि हुन्न, त्याग्नु पनि हुन्न। मैले अघि नै भने, मानिसले छोड्छ, त्याग्छ, मानिसले छोडिदिन्छ, त्यागिदिन्छ। एउटा जन्म दिने आमाले पनि आफ्नो बालकलाई छोडिदिन्छ, त्यागिदिन्छ। उसले आफ्नो नानीलाई केही जस्तो पनि ठान्दैन। उसले 9 महिनासम्म गर्भमा राखेको नानीलाई पनि उसले केही जस्तो ठान्दैन। उसले छोडेर अर्कोसँग चलिदिन्छ, अर्कोसँग जान्छ। तर परमेश्वरको वचनले भन्छ, व्यवस्था विवरण 31:6 पदले, बलियो र साहसी हौ, यिनीहरूसित नडराऊ, त्रासित नहौ, किनभने परमप्रभु नै तिमीहरूको परमेश्वर तिमीहरूसँग जानुहुन्छ र उहाँले तिमीहरूलाई कहिले छोड्नुहुनेछ न त त्याग्नुहुनेछ भनिकन उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। यस्तो परमेश्वर तपाईँ अनि मैले पाएका छौँ। यस्तो परमेश्वरलाई तपाईँ अनि मैले विश्वास गरेका छौँ, जो परमेश्वरले चाहिँ तपाईँ अनि मलाई कहिले पनि छोड्नु हुने छैन, कहिले पनि त्याग्नु हुने छैन। आमेन। एउटा आमाले, एउटा बाबुले, एउटा परिवारले त्यागेर छोडिदेला, मानिसले छोडेर जाला, त्यागिदेला, तर जुन परमेश्वरलाई तपाईँ अनि मैले विश्वास गरेका छौँ, उहाँ परमेश्वरले चाहिँ तपाईँ अनि मलाई कहिले पनि के गर्नुहुन्न, त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। सधैँ पनि उहाँले आफ्नो हत्केलामा तपाईँ अनि मलाई खोपेर तपाईँ अनि मेरो नामलाई राख्नुभएको छ। आमेन, आमेन। यसै कारणले गर्दा प्रिय मित्र, तपाईँ अनि मैले चाहिँ परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। यूहन्ना 14:18 पनि पढिदिनुहोस् त एकजनाले खोलेर। सुसमाचार यूहन्ना 14:18 पढ्नुहोस्, पढ्नुहोस्।
म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरूकहाँ आउनेछु।
आमेन, आमेन। परमेश्वरले तपाईँ अनि मलाई कहिले पनि त्याग्नुहुन्न, छोड्नुहुन्न अथवा टुक्रा पनि छोड्नुहुन्न। तर परमेश्वर तपाईँ अनि म कहाँ के गर्नुहुन्छ? आउनुहुनेछ। आमेन, आमेन। है, यहाँनिर भन्छ, म तिमीहरूलाई टुक्रा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। भन्नुको त म तिमीहरूलाई छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छुइनँ, मेरो वचनलाई चाहिँ तिमीहरूले आदर गर भनिकन परमेश्वर भन्नुहुन्छ। कसको वचनलाई चाहिँ आदर गर्नुपर्ने रहेछ? परमेश्वरको वचनलाई तपाईँ अनि मैले चाहिँ आदर गर्नुपर्नेछ। तब चाहिँ परमेश्वर तपाईँ अनि म कहाँ आउनुहुनेछ। उहाँले चाहिँ तपाईँ अनि मलाई कहिले पनि छोड्नुहुने छैन। उहाँले चाहिँ तपाईँ अनि मलाई कहिले पनि त्याग्नुहुने छैन, लत्याउनु हुने छैन। तर परमेश्वरले तपाईँ अनि मलाई जहिले पनि तपाईँ अनि मलाई उहाँले सम्हाल्नुहुनेछ। हामी दुखित भएको बेलामा, हामी लाचार भएको बेलामा, मानिसले निन्दा गर्दै गरेको बेलामा, मानिसले दोष लगाइरहेको बेलामा, है, मानिसले विभिन्न प्रकारको कुरा भनिरहेको बेलामा पनि परमेश्वरले तपाईँ अनि मैले चाहिँ कहिले पनि छोड्नुहुन्न। प्रेम गरिरहनुहुनेछ, वास्ता गरिरहनुहुनेछ, तपाईँ अनि मेरो फिक्री गरिरहनुहुनेछ, तपाईँ अनि मसँगै हुनुहुनेछ। यति महान परमेश्वर आजको बिहानी तपाईँ अनि मैले उहाँको प्रशंसा गर्न पाएका छौँ। आमेन, आमेन। यति महान परमेश्वर उहाँले तपाईँ अनि मलाई कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न, कहिले पनि छोडेर जानुहुन्न। तर उहाँ तपाईँ अनि मसँग आउनुहुनेछ। हौ, कति महान परमेश्वर, कति महान परमेश्वर, कति शक्तिशाली परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ। तपाईँ अनि म भित्र उहाँको सामर्थ उहाँले तपाईँ अनि मलाई दिनुभएको छ। हामी निराश हुने छैनौँ। आमेन। हामी हताश हुने छैनौँ, किनभने हामी परमेश्वरको वचनलाई जहिले पनि हामी आदर गर्नेछौँ। आमेन, आमेन। परमेश्वरको वचन हामी जहिले पनि के गर्नेछौँ? आदर गर्नेछौँ। अनि परमेश्वरको वचन हिब्रू 13:8 पदले भन्छ, हिजो आज सदा सदा म तँसँग म छु भनिकन पढ्नुहोस् त।
येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान
ताली बजेर हामी धन्यवाद गरौँ न। हालेलुया, जोडले सबले हालेलुया, हालेलुया। उहाँले तपाईँ अनि मलाई अहिले पनि छोड्नुहुन्न। उहाँले तपाईँ अनि मलाई कहिले पनि त्यसै त्याग्नु हुने छैन। तर येशू ख्रीष्ट हिजो, आज, सदा सर्वदा तपाईँ अनि मसँग एक समान हुनुहुन्छ। यसै कारणले गर्दा प्रिय मित्र, तपाईँ अनि मैले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। परमेश्वरको वचनलाई तपाईँ अनि मैले आदर गर्नुपर्छ। किनभने हामी त झन् महिनाको पहिलो हप्तै पछि येशूको शरीर र रगतलाई खाने र पिउने व्यक्तिहरू हौँ भने परमेश्वरको वचनलाई तपाईँ अनि मैले आदर गर्नुपर्छ। जब परमेश्वरको वचनलाई आदर गर्छौँ भने उहाँले तपाईँ अनि मलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। सधैँभरि तपाईँ अनि मसँग एक समान भएर उहाँ तपाईँ अनि मसँग हुनुहुन्छ। आमेन। तपाईँ अनि मेरो दुःखमा पनि उहाँ परमेश्वर हुनुहुन्छ। तपाईँ अनि मेरो सुखमा पनि उहाँ परमेश्वर हुनुहुन्छ। तपाईँ अनि म बिमार भएको बेलामा पनि उही परमेश्वरले तपाईँ अनि मलाई चङ्गाइदिनु हुनेछ। तपाईँ अनि म निराश भएको बेलामा उही परमेश्वरले तपाईँ अनि मलाई सामर्थ्यले भर्नुहुनेछ। कति महान परमेश्वर। हालेलुया, हालेलुया। हिजो आज सदा सदा एक समान हुने येशूले तपाईँ अनि मलाई त्यो बल दिनुहुनेछ, त्यो सामर्थ्य दिनुहुनेछ। यसै कारणले गर्दा प्रिय मित्र, तपाईँ अनि मैले परमेश्वरको वचनलाई चाहिँ आदर गर्नुपर्छ। हामीले परमेश्वरको वचनलाई आदर गर्दैछौँ छैनौँ है? यो चुनौती आजको बिहानी तपाईँ अनि ममा छ। निश्चय नै हामीले परमेश्वरको वचनलाई आदर गर्नै पर्छ। अर्को बुँदातर्फ हामी अघि बढ्नेछौँ। तेस्रो बुँदा, परमेश्वरको वचनलाई आदर गर्ने व्यक्तिलाई परमेश्वरले उज्जवल बनाउनु हुनेछ। आमेन। परमेश्वरको वचनलाई आदर गर्ने व्यक्तिलाई परमेश्वरले उज्जवल बनाउनु हुनेछ। उज्जवल, उज्जवल। आदर गर्ने, परमेश्वरको वचनलाई आदर गर्ने व्यक्तिलाई परमेश्वरले उज्जवल बनाउनुहुन्छ। भजन सङ्ग्रह 34 को 5 पदलाई हामी खोलेर पढ्नेछौँ। भजन सङ्ग्रह 34 उसको 5 वचन।
तिनीहरूले उहाँलाई हेरे र उज्जवल भए। तिनीहरूका अनुहार कहिल्यै अँध्यारो हुने छैन।
आमेन, आमेन।
आमेन।
परमेश्वर कति महान हुनुहुन्छ। जब हामी परमेश्वरको वचनलाई आदर गर्छौँ भने नि परमेश्वरले हामीलाई जहिले पनि उज्जवल बनाउनु हुनेछ है। हाम्रो अनुहार, हाम्रो शिर शर्मले कहिले पनि झुक्नु पर्ने छैन है, झुक्नु पर्ने छैन। अनि यो दिनहरू मैले यही विचार गरिरहेको छु, म परमेश्वरको सेवकाई गर्ने भएको कारणले गर्दा होला, परमेश्वरको सेवकाई गर्दै गर्दाखेरि धेरै यस्तो समस्याहरू आउँदो रहेछ, धेरै मान्छेले भन्दो रहेछ है, धेरै मान्छेले दोष लाउँदो रहेछ, धेरै मान्छेले औँला ठाडो बनाउँदो रहेछ। अनि एउटै कुरो मैले अघि बिहान नि एकजना व्यक्तिले मलाई फोन गर्नुभएको थियो, अनि एउटा कुरो चाहिँ मैले बिहानै प्रकारले मेरो हृदय रुँदै ओर्दै भए तापनि मैले एउटा कुरोलाई मैले त्यहाँनिर सिकिरहेको थिएँ। क्रुस येशूमा भएर मैले सेवकाई गर्दै गर्दाखेरि परमेश्वरको वचनलाई जब म आदर गर्छु नि, परमेश्वरको वचनलाई आदर गरेर जब म खडा हुन्छु नि, परमेश्वरले मलाई मानिसले मलाई दोष लगाए तापनि, मानिसले मलाई निन्दा गरे तापनि, मानिसले मलाई विभिन्न प्रकारको कुरो भने तापनि एउटै कुरोलाई मैले थाहा गरेँ, परमेश्वरको वचनलाई जब म आदर गर्छु भने परमेश्वरले मलाई उज्जवल बनाउनु हुने रहेछ। आमेन। यो कुरोलाई मैले बिहानै पो थाहा गरिरहेको थिएँ। बिहानै मलाई एकजनाले फोन गरेर गाली गरिरहेको थियो, त यस्तो त उस्तो। मैले भने प्रभु धन्यवाद, प्रभु धन्यवाद। मैले प्रभुलाई धन्यवाद भने, तर मैले एउटै कुरो जाने, मैले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। मानिसले मलाई जेसुकै भनोस्, मानिसले मलाई जेसुकै गरोस्, दोष लाओस्, निन्दा गरोस्, अनि क्षमा दिन नसक्ने, क्षमा दिन नसक्ने मण्डली, प्रेम गर्न नसक्ने मण्डली, विभिन्न प्रकारको कुराहरू भनिरहेको थिएँ। प्रेम गर्न सकेन भने त्यो मण्डलीमा परमेश्वरको आशिष छ र? क्षमा दिन नसक्ने मण्डलीमा परमेश्वरको आत्मिक उपस्थिति छ र? पाप छैन र भनेर दोषहरू धेरै लगाइरहेको थिएँ। तर मैले एउटै कुरो जाने, प्रभु म तपाईँको कामको निम्ति खडा भएको छु, तपाईँको सेवकाको निम्ति म खडा भएको छु, म तपाईँको वचनलाई आदर गर्छु प्रभु, म तपाईँको वचनलाई आदर गर्छु। जसले परमेश्वरको वचनलाई आदर गर्छ नि, त्यो व्यक्तिले कसैलाई पनि दोष लाउँदैन। जसले परमेश्वरको वचनलाई आदर गरेर हिँड्छ नि, त्यो व्यक्तिले कसैलाई पनि निन्दा गर्दैन। जसले परमेश्वरको वचनलाई आदर गरेर हिँड्छ नि, त्यो व्यक्तिले जहिले पनि परमेश्वरको उपस्थिति कुरोलाई मात्रै देख्छ, संसारको कुरोलाई कहिले पनि देख्दैन। संसारमा भइरहेको निन्दाको कुरोलाई हेर्दैन, कुरा गर्ने कुरालाई हेर्दैन, खेदो गर्ने कुरालाई हेर्दैन, कुनै पनि कुरालाई हेर्दैन, तर परमेश्वरको उपस्थितिलाई हेर्दछ। आमेन। अनि मैले यही कुरो बिहानी पख जानिरहेको थिएँ, प्रभुलाई भनिरहेको थिएँ, प्रभु म तपाईँको वचनलाई आदर गर्ने व्यक्ति हो, म तपाईँको वचनलाई आदर गर्छु। मलाई जेसुकै बनोस्, क्षमा दिन नसक्ने व्यक्ति बनोस्, निन्दा गर्ने व्यक्ति बनोस्, प्रेम गर्न नसक्ने व्यक्ति बनोस्, खेदो गर्ने व्यक्ति बनोस्, तर म एउटै कुरो जान्दछु, तपाईँको वचनलाई म आदर गर्छु। आमेन। म तपाईँको वचनलाई आदर गर्छु अनि तपाईँको वचनलाई आदर गरेर म तपाईँको सेवाकोमा जिउँछु। प्रभु, म तपाईँको सेवकामा जिउँछु। म तपाईँलाई धन्यवाद भन्छु। जसैले मलाई जेसुकै भनोस्, म तपाईँलाई धन्यवाद दिन्छु। म कसैको पनि कुरा गर्दिनँ, निन्दा गर्दिनँ, तर तपाईँको वचनलाई आदर गरेर म अघि बढ्छु। म पुलपिटमा छु प्रिय मित्र, यहाँ पुलपिटमा परमेश्वरको उपस्थितिमा छु, चर्चको, पवित्र चर्चको पुलपिटमा म खडा भएको छु। हो, मैले झुटो बोल्नु हुँदैन, मैले ढाँट्नु हुँदैन। यसै कारणले गर्दा म भन्छु, आजको दिनमा परमेश्वरको वचनलाई आदर गर्नुहोस्। परमेश्वरको वचनलाई जब म आदर गर्छु नि, म कसैको निन्दा मैले गर्नु हुँदैन। परमेश्वरको वचनलाई जब म आदर गर्छु नि, मैले कसैलाई दोषाउनु हुँदैन। आज मलाई धेरै दोष आयो, त्यो यस्तो त्यो उस्तो, तर म एउटै कुरो मैले बिहानी पखमा मैले यही कुरो जाने, म फोनमा बोल्दै गर्दाखेरि मेरो नजर, मेरो उपस्थित झलझलाएको थियो। मैले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ, मैले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। किनभने प्रभु म तपाईँको सेवक हुँ, म तपाईँको सेवक हुँ। मैले परमेश्वर तपाईँको वचनलाई आदर गर्नुपर्छ। अनि परमेश्वरको वचन भजनसङ्ग्रह 34:5 पदले भनेको छ, जसले परमेश्वरलाई हेर्छ ऊ शर्मले झुक्ने छैन, तर ऊ उज्जवल हुनेछ। आमेन। अनि यो परमेश्वरको वचन, म पुलपिटमा छु प्रिय मित्र मण्डली, म पुलपिटमा छु। म भन्न चाहन्छु, परमेश्वरको वचन मेरो हातमा छ, बाइबल। हामी परमेश्वरको वचनलाई आदर गर्छौँ भने हामी कहिले पनि झुक्न पर्दैन। परमेश्वरले हामीलाई उज्जवल बनाउनु हुनेछ। व्यवस्था 28 भन्छ, 28:13 पदले, जसले परमेश्वरको वचनलाई आदर गर्छ ऊ कहिले पनि फेदमा होइन तर टुप्पोमा हुनेछ भनिकन, ऊ कहिले पनि झुक्दैन तर उसको शिर उच्च हुनेछ भनिकन। आमेन। व्यवस्था विवरण 28:13 पदले यो भनेको हामी परमेश्वरको वचनमा पाउँछौँ। हामी फेदमा होइन, हामी टुप्पोमा हुने व्यक्ति रहौँ। हामी तल हुने होइन, हाम्रो शिर उच्च हुने व्यक्ति रहौँ। यसै कारणले यो हुनको निम्ति परमेश्वरको वचनलाई तपाईँ अनि म मण्डलीले आदर गर्नुपर्छ है, आदर गर्नुपर्छ। हामीले कतिको परमेश्वरको वचनलाई आदर गर्दैछौँ? हामी प्रबोध खाने व्यक्ति रहौँ। हामीले परमेश्वरको वचनलाई पर सारेर अरूलाई मात्रै दोषाउँदैछौँ कि? हामीले परमेश्वरको वचनलाई चाहिँ पर राखेर अरूलाई मात्रै घोचिरहेको छौँ कि? यो चुनौती आजको दिनमा तपाईँ अनि ममा छ। यो चुनौती आजको दिनमा तपाईँ अनि ममा छ। तर परमेश्वरको वचनलाई तपाईँ अनि म आदर गर्छौँ, उहाँले सबै कुरोमा आशिष दिनुहुनेछ। परमेश्वरको वचनलाई तपाईँ अनि मैले आदर गर्छौँ भने तपाईँ अनि मलाई उहाँले कहिले पनि छोड्नुहुने छैन, त्याग्नुहुनेछ। सधैँ उहाँले तपाईँ अनि मलाई माया गर्नुहुनेछ। अनि परमेश्वरको वचनलाई आदर गर्ने व्यक्तिलाई परमेश्वरले जहिले पनि उज्जवल बनाउनुहुनेछ। भजनसङ्ग्रह 103:17 हामी खोलेर पढ्नेछौँ अन्तमा। भजनसङ्ग्रह 103:17। जब हामी परमेश्वरको वचनलाई आदर गर्छौँ भने सबै कुरा परमेश्वरले हाम्रो नाति पनातिदेखि लिएर हाम्रो सन्तान, हाम्रो परिवार सबैमा परमेश्वरले हामीलाई आदर गर्नुहुनेछ। 103:17।
तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ।
आमेन, आमेन, हालेलुया। परमेश्वरको प्रेम, परमेश्वरको करुणा चाहिँ कस्तो प्रकारले रहँदो रहेछ हाम्रो छोरा छोरी नाति नतिनादेखि लिएर अनन्तदेखि अनन्तसम्म। आमेन। तर यो हुनको निम्ति तपाईँ अनि मैले चाहिँ के गर्नु पर्यो? परमेश्वरको वचनलाई आदर गर्न पर्यो। आमेन। यो हुनको निम्ति चाहिँ तपाईँ अनि मैले के गर्नु पर्यो मण्डली? परमेश्वरको वचनलाई आदर गर्न पर्यो।
परमेश्वरको वचनलाई पढ्न पर्यो, परमेश्वरको वचन अनुसार हामी हिँड्न पर्यो, परमेश्वरको वचनलाई रिसिभ गर्नु पर्यो, परमेश्वरको वचनलाई तपाईँ अनि मैले लिन पर्यो। वचन भजनसङ्ग्रह 103:17 पदले भन्छ, तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा छोरी छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहिरहन्छ। यो परमेश्वरको वचन हाम्रो जीवनमा पुरा भएको हामी देख्न चाहन्छौँ भने, यो वचनले तपाईँ अनि मेरो जीवनमा काम भएको हामी देख्न चाहन्छौँ भने चाहिँ परमेश्वरको वचनलाई तपाईँ अनि मैले आदर गर्नुपर्छ। जस्तै परिस्थितिमा किन नहोस् है, जस्तै सिचुएसनमा किन नहोस्, तपाईँ अनि मैले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। आमेन। र म यही चुनौती दिन चाहन्छु है, आजको बिहानी हामी प्रभुलाई खानपर्छ, येशूको शरीर र रगतलाई खान र पिउनुपर्छ भने हामीले परमेश्वरको वचनलाई आदर गर्न पनि जान्नुपर्छ। आमेन। सधैँभरि हामी परमेश्वरको वचनलाई आदर गरेर हामी हिँडौँ, हामी अघि बढौँ। निश्चय नै परमेश्वरले तपाईँ अनि मेरो परिवारमा, तपाईँ अनि मेरो ढिकुटीमा, तपाईँ अनि मेरो हरेक काममा परमेश्वरले तपाईँ अनि मलाई आशिष दिनुहुनेछ। आशिष पाउनको निम्ति हुन्छ पहिलो कुरो चाहिँ परमेश्वरको वचन आदर गरेर हामी सङ्गतिमा एटेन्ड हुनु पर्यो। हामी सङ्गतिमा आउनु पर्यो, परमेश्वरको भवनभित्र आउनु पर्यो। परमेश्वरको वचनलाई आदर गर्छौँ भने हामी सङ्गतिभित्र हुनुपर्छ। पहिला हाम्रो कामलाई प्राथमिक दिने होइन शनिबारको दिन, तर हामी पहिलो प्राथमिक परमेश्वरलाई दिनुपर्छ। किनभने हामीले परमेश्वरको वचनलाई आदर गर्छौँ। परमेश्वरको वचनलाई आदर गर्छौँ भने हामी परमेश्वरको सङ्गतिमा एटेन्ड हुनपर्छ। आमेन। तब चाहिँ हाम्रो सबै कुरामा परमेश्वरले आशिष दिनुहुन्छ। हाम्रो ढिकुटीमा, हाम्रो काममा, परिवारमा परमेश्वरले आशिष दिनुहुनेछ। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, उहाँले हामीलाई जहिले पनि सम्हाल्नुहुनेछ अनि उहाँले हामीलाई उज्जवल बनाउनुहुनेछ। आमेन। परमेश्वरको वचनबाट तपाईँ अनि मलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। आउँ हाम्रो आँखालाई बन्द गरौँ अनि हामी भनौँ प्रभुलाई, प्रभु म तपाईँको वचनलाई आदर गर्नेछु, तपाईँको वचनलाई म आदर गर्छु, तपाईँको वचनको उपस्थितिमा भएर तपाईँको वचन म पर राख्दिनँ, तपाईँ।